Business on video content video ko parfas parfas parfsum. Ko parfas. Why today I organizer. Organizer. Festival organizer.
Festival organizer.
भन्न खोजे चाहिँ के?
छायाले पनि
यहाँ बत्ती नभए मनोज दाइले टेन्टमा आएर साथी लिनुहुन्छ।
यहाँ त लेखा जस्तो घरमा लेखाएको।
घरमा चाहिँ कसरी अँध्यारोमा लेख्छन्?
उज्यालोमा लेखाएको त रातमा मिलिहाल्छ।
अस्ति गौरी बत्ती नभएर अस्ति गौरी दिदी छुरीबाट लड्नु भयो।
ए, उहाँ त उज्यालोमा पनि लड्छन् हौ दिदी त। यो त बत्तीको भने नि।
साँच्चै।
मेरो पनि भयो, तपाईँको सँगै थियो के खायौँ हामी? म त लड्छु तेरो। आज लिटरली 4:30 हुन्छ। गडबड।
To less CGD politics, so now
थिएँ के कसम।
म राम्रो पर्फर्म गर्न थालेँ भन्दैमा।
नमस्ते सबैलाई। के छ क्रिकेटर?
विजयी क्रिकेटर।
विजय क्रिकेटर। ओहो आहा मेरो प्यारो भाइ।
गाली गर्नुपर्ने हो खास।
के गाली गर्छ भनेर। ओहो
ल जानु सिटी दाइ पनि।
ए के गर्ने?
ठ्याक्क ढ्यामै कसले हिर्काउने छमे हो नि त्यो मान्छे बसिन्छ।
ओहो खिचौँ न त्यो पनि।
पछाडिबाट हान्ने हो। मैले नहान्छु नि।
ल ल
आउनु कहाँ कहाँ
हुन्छ नि हुन्छ नि।
ल केही छ तपाईँलाई कसले हान्छ जस्तो लागिरहेको छ भन्नु त ल।
उहाँ चाहिँ म्याकुरी सर हुनुहुन्छ।
पछाडिको छ त्यही मान्छेले हान्छ।
वाइवा चाहिँ छैन है ढोका।
सुन्दर आउ न।
उहाँ चाहिँ म्याकुरी सर हुनुहुन्छ। नमस्ते।
चारजना मात्रै त। ल रेडी। ल पानीले थाहा पाइहाल्छ नि तपाईँले।
यता भर्खर लेख्न सुरु भइरह है।
रेडी।
ल रेडी।
हात चाहिँ यतिकै राख्ने।
ल
कसले हान्यो? कसले हान्यो जस्तो लाग्छ?
निकालेर होइन पत्ता लगाउने।
होइन यतिकै
चाहिँ
यता हेरेर भन्ने रे क्या।
त्यही त उठेर भन्नु पर्यो नि त त्यो त।
बसेर भन्दा पनि भइहाल्यो।
बसेर हान्दा नि यसले भन्नु न त्यहाँ भिडियोमा।
एकैचोटि भन्दा भइहाल्यो कि यसले
यसले भन्नु नि, नामले भइहाल्यो।
कसले हान्यो होला जस्तो लाग्यो? यता हेरेर भन्नु न। ल यता हेरेर, यता हेरेर भन्नु न।
बस्नु। हान्ने बित्तिकै कसले चारजना नाम
ल
राइट टाइममा आएछ। म तपाईँलाई गेम बुझाइदिन्छु।
अन्दाजले भन्ने कि पत्ता लगाउने।
हेरेर भन्न त पाउनुहुन्छ।
तपाईँले हामीलाई हेरेर ल सिडी दाइ हो भनेर कहाँ भनिदिएको त नि।
यसरी भन्नु ल।
ए
यसरी बसेरै भन्नु ल। ल फेरि यता ल।
ल हेलो।
हेलो म्याकुरी सर। ल
हान हान हान।
कसले हान्ने होला ल यता हेरेर भन्नु न।
विकासले। विकास।
होइन।
ल
झाँक्री काम जसरी काम्नु भयो।
यो भाइ। ओए ल फेरि ल।
कसले होला? होइन होइन
थाहै हुँदैन क्या यसरी। रेडी 1 3 गो।
यो एङ्गलबाट आयो।
को होला?
विकास।
तिनजना मात्रै बस्नु, तिनजना मात्रै बस्नु। गाह्रो भएको तिनजना मात्रै बस्नु।
ल तपाईँ खिच्नु ल।
तिनचोटि नै मैले हानिरहेको छु अनि।
त्यो ठुलो बत्तल लिएर आउनु नि, त्यसले थाहा हुन्छ कि। उतै फर्किन अगाडि।
ल थाहा हुँदैन।
फुत्के गर्ने, फुत्कियो फुत्कियो फुत्कियो, हातबाट फुत्कियो। बत्तल चेन्ज गर्ने भनेको यस्तो यार। के मिस जोबी के छ, रमाइलो भइरहेको छ? ए भएन यार।
हेलमेट नलाउनु।
यतै छ त आयुष, उहीँ छ त।
ल ल ल हान्नु।
फुल ल्याउनु न, फुल कस्तो हल्लिँदो रहेछ यार, गुनिङ गर्दै।
फुल?
सुन्दर, तपाईँलाई कस्तो फिल भइरहेछ?
मलाई डर डर लागिरहेको छ कसले हान्ने हो।
ल ready.
Ready? Okay 1 2।
ओए हजुर लड्नु होला। कसले हान्यो कसले मैले पनि त थाहा पाइनँ यार कसले हान्यो नि। ए मैले थाहा पाइनँ कसले हान्यो भन्ने कुरा यार।
पत्ता लाग्यो हुन्थ्यो यार। ल ल
छिटो न को हान्ने हो।
छिटो हान न।
आयुषै हो। यतैमा खाँदो लाग्छ।
ए तपाईँले अलि उता यस्तो तेर्सो बाहिर हान्नुपर्ने कि उता विकासतिरबाट सिधै हानेपछि थाहा भइहाल्छ नि।
एकछिन है, एकछिन, ए जिउमा चाहिँ नलागोस् है।
फिल हुँदैछ?
ल ठिक छ।
ल यही पालो केटा हो हाम्रो रिस पोख्ने। अरे के
विकास।
कस्तो राम्रो खेल्यो यार, हो त्यो नहेरिकन भन्नु पर्यो।
आयुष।
आयुषको पाला पक्रिहाल्यो नि। बोतलले हान्ने नि, लुगाएर छड्के पारेर हान्ने नि।
आयुष तिमीलाई कस्तो फिल भइरहेछ?
कस्तो हुनु डर लागिरहेछ। एकछिन है, म यो लगाइहालेँ ल।
ल, 3 2 1।
कसले हान्यो?
ओके।
विकी दाई।
ए
यस्तो हो कि तपाईँ त्यस्तो गरेर बस्ने होइन, तपाईँले हानेको यताबाट आएको आवाज सुन्दा चाहिँ यहीँ ठ्याङ्ग भइहाल्छ कि।
बोतल उतारेर बस्दो रहेछ क्या बिक्री दाइले।
जस्तो सुन्दरले हाने पनि यता हान्ने क्या, त्यसो पनि थाहा हुन्न।
फेरि पनि कस्तो फिल भइरहेछ? ल।
सुन्दर।
माइक त सुपर ट्यालेन्ट हो यार, कसरी थाहा भयो यार? म त खेल्दिनँ, म धेरै छिटो हान्छु।
ल यो लास्ट गेम खेल्नु त्यहाँनिर।
कसले हान्यो सुरुमै? म्याकुरी।
ए अँ थाहा हुन्न, त्यो छड्के हान्नु छड्के।
म्याकुरी होइन?
ए ल रमाइलो भयो यार।
सक्यो उयो गर्छौँ, अब रिहर्सल गरौँ।
ल मलाई स्क्रिप्ट चाहियो होला, म सुन्दर र म्याकुरी होइन मसँग।
म को हो?
मेरो मरिसक्यो बुढी।
कसरी थाहा पायो?
यस्तो हात छोप्दा फेरि गर्नुपर्छ। मेरो मरिसकेको बुढी भन्नुपर्छ होला, छोप्ने बित्तिकै झ्याप्पै भन्ने हो कि।
हातमा पिण्ड बनाइरहेको छ, हातमा पिण्ड ऊ चाहिँ चुडेल, अनि उठेर गर्छु ल म, ऊ चाहिँ चुडेल। मेकअप नगरिकन आएको भए
स्क्रिप्ट लेख्ने प्र्याक्टिस भइरहेछ।
मेरो चाहिँ माया लाग्दैन, बुढी भनेको जहिले पनि बहिनीहरूभन्दा माथि हो, कसरी हो भने यहाँ टिका लगाइदिन्छ, हामी यहाँ लगाइदिन्छ भन्छ।
बहिनी चाहिँ माइकबाट आएको हो नि त।
ए Okay okay okay.
बहिनीको त बिहा भएको होला बहिनी। भइहाल्दैन, दाजुको माया लागेर आएको नि भन्दा 500को टिकट।
साथीहरू होइन, मेरो नयाँ च्यानल हो।
देखेँ मैले एपिसोडमा।
नआएको पनि भइहाल्थ्यो नि, हामी दुवैजनाको पैसा बच्थ्यो नि भनेर।
दुवैजनाको पैसा बच्थ्यो नि, दुवैजनाको के भन्ने, मेरो र ज्वाइँको।
यत्रो मेहनत हुन्छ, यति धेरै मेहनत हुन्छ हेर्नुहोस्। स्क्रिप्ट लेखेर त्यसलाई कण्ठ गरेर प्र्याक्टिस गरेर हामी स्टेजमा उत्रिन्छ। पर्सि सुट छ, हामी अझै अहिले सोमबार हामी स्क्रिप्टमै छौँ। साथीहरू स्क्रिप्ट बनाएर हाँस्दै हुनुहुन्छ, उहाँहरू त हाँस्नुभयो, दर्शकहरू हाँस्नुहुन्छ भन्ने आशा छ। पवन भाइ पनि स्क्रिप्ट जस्तै लम्पसार परिरहेछ। बाबु तिमी उठ, स्क्रिप्ट उठाऊ, तिमीसँग पनि छु त म।
तर हिमेश पनि तिहार विजय दाईको भन्दा नि छिटो सकिन्छ किनभने कुकुर तिहार पहिल्यै सकिन्छ।
भनेर त्यो विजय दाईकोमा हाल्यो,
विजय दाईकोमा यो सिम्पल हुन्छ नि त, काइँले हिमेशलाई चाहिँ त्यो चाहिँ नम्रताकोमा हाल्ने हिमेशको चाहिँ
होइन त्यो सिम्पल हाल्यो, हाल्ने।
अर्कोमा हालौँ भने विकासले आफ्नैमा हाल्छ है अहिले।
हजुर
राइटरको ध्यान छ।
सिडी दाई हाँसेको भिडियो लिएर आइहाल्नु भयो।
विजय दाईको त्यो चलनलाई के भन्छ, त्यो काङ्गेले कोट दिनु पर्दैन नि भन्दा पनि के एउटा घर छ टाइपको गर्नु पर्ला कि।
म त त्यस्तै त्यस्तै
10वटा टाउको हुने रावणको कतिवटा
दुरी भन्नुभयो दुरी
टाउको 10वटा कतिवटा
कतिवटा थाल चाहिन्छ भात खानलाई?
ल है, यो चाहिँ सिडी दाईको पहिलो कमेडी टुर हो, तपाईँ के भन्न चाहनुहुन्छ?
सिडी दाई नआउँदा राम्रो।
तपाईँ चाहिँ के भन्न चाहनुहुन्छ?
तपाईँको पार्टनर हो नि उहाँ खास
हो, त्यही भएर
केमा?
टुरमा?
ए टुरमा त हाम्रो त म्युजिकल
ए डुओ हो नि। ए हो, ल ल गुड लक।
सिटी दाई, हजुरको पहिलो कमेडी पर्फर्मेन्स, ए कमेडी टुर, हजुरलाई के भन्नु छ?
कमेडी गर्ने गीत गाउनु त्यहाँ गएर?
कमेडी गर्नु पर्ला, बिर्सिसकेको गीत गाउनु मैले।
ए हो,
यहाँ राम्रो भइरहेछ यता पनि होइन। अर्को कमेडी होइन र?
साँच्ची कमेडी गर्नु
कमेडी नै त हो त।
म कहाँ गीत गाउँछु?
सिङ्गर हो त नि।
गीत गाउने होला भन्ने सोचेको।
होइन,
अनि गीत गाउनु भयो म्याकुरीसँग कसरी पार्टनर हुन्छ?
अनि मिस पबी त डान्स गर्ने हो त, कहाँ हुनु त्यो? होइन त।
तर है भाइ र म पार्टनर भनेपछि दुइटैले गीत गाउने होला नि सोध्छन् होला।
त्यही सोचेँ मैले, त्यही सोचेको थिएँ।
मलाई त कहाँ कहाँ गएर चिन्छ त दाइ।
हाम्रो कमेडी टुर कहिले हुन लाग्छ दाइ?
हाम्रो कमेडी टुर 30 गते हामी जाँदैछौँ, 1 गतेबाट सुरु हुँदैछ।
असोज 30 गते होइन?
कति?
कार्तिक 1 गतेबाट सुरु हुँदैछ।
होइन, जाने चाहिँ 30 गते।
तपाईँ चाहिँ के भन्नुहुन्छ?
ओहो, कस्तो महिनामा सुरु भएछ है?
केही पनि भन्दैन। बबाल हुन्छ।
कार्तिक महिनामा।
शुभयात्रा हामीलाई भन्नु।
अब कार्तिक महिना सुरु भएछ है कमेडी टुर।
सब मिस पबीको बर्थडे टुरमै हुन्छ।
होइन, हिमेश छ होइन? ठिक छ, हिमेश भएछ।
पनि छ नि त कार्तिक, त्यही भएर।
होइन, मिस पबीको विकासको बर्थडे टुरमै हुन्छ।
ओहो, कार्तिक।
ओहो, गुड।
तपाईँको पनि हो?
मेरो माघमा हो।
ए
मेरो पनि बर्थडे चाहिँ छ है।
ठिक छ, हामी एक्टर मुभीको प्रमोसनको लागि आउँदैछौँ, सबैजना तयार रहनु होला।
सिटी दाईको first comedy Nepal tour.
First comedy Nepal tour. मैले गीत गाउनु पर्दैन होला है? कति आनन्द, आहा, बहुत आनन्द। गलाको केयर गर्नु परेन।
गीत गाउन चाहिँ तनाव लाग्दो रहेछ है दाईलाई।
तनाव हुन्छ नि त।
कस्तो उल्टो मान्छे हेर दाइ, म गीत गाउनु जस्तो सजिलो त यो संसारमा कहीँ छँदै छैन त।
यस्तो हो कि अब गलाको केयर गर्नु पर्यो, भोलि त गीत गाउने, तातो पानी खाने।
केयर गर्छ गला किन केयर गर्नु पर्यो? गीत गाउनु होइन, तपाईँले त राम्रै गाउनुहुन्छ त्यही पनि।
कुन चाहिँ राम्रो गाउने हो भन।
दाइलाई गीत गाउन तनाव हुन्छ, मलाई त गीत गाउनु तनाव छैन नि त, बिग्रेन केही भन्ने होइन।
दाइलाई यस्तो हो, साग जोगाउनु छ नि त, मलाई किन गाह्रो लाग्दैन भन्दा मलाई त
मलाई कमेडी बिग्रेन केही छैन।
हो, त्यही हो, आफ्नो प्रोफेसन हो नि त दाइ।
दाइको त
यो चाहिँ टक्क स्लाइडर सर्ट।
दाइ सिरियस
दाइको कमेडी भनेको
तर बिच बिचमा कमेडीमा एक दुईवटा गीत घुसाउँला नि त। कमेडी त म मजाले गर्छु।
किन ऊ सरोजले हेल्प गर्नु न उहाँको?
सरोज के भने?
छिर्ने बेलाको पार्टनर म।
सरोजले के भने?
सरोज बेचारा।
मैले त मोनोलगमा सरोजलाई पठाइदिन्छु आज, लेख्ने हेल्प गरेन।
उहाँको मोनोलगलाई हेल्प
लेख्ने हेल्प गरेन।
मोनोलग छैन।
राइटर
कस्तो मोनोलग पनि लेख्दैन
ओ सिटी दाईको क्यामेरा।
सबै
र बाबु राइटर।
सिटी दाईको क्यामेरा। सिटी दाईले चाहिँ होइन दामी पर्फर्म गरे भएर सिटी दाई प्र्याक्टिसलाई आउनु छोड्नु भयो।
ओहो होइन, म आउँदैछु त, बल्ल त स्क्रिप्ट सकिन लाग्छ रेडी, अझै उहाँ भाइको आउनु बाँकी छ मलाई स्क्रिप्ट, पर्सि सुट छ।
मेरो खिचेर लानु है दाइ, त्यो लास्टको अलिकति लभ लेटर मात्रै, त्यो लभ लेटरले
लभ लेटरवाला है, ल है ल रेडी गर्नु।
उहाँ हो अझ सबभन्दा मेहनत गर्ने, उहाँको 10 दिन अगाडि स्क्रिप्ट रेडी थियो।
होइन बिचरा, अब जीवनको उत्तरार्धमा त धेरै मिहिनेत गर्नु पऱ्यो नि त, जीवनको उत्तरार्ध दादा।
उत्सव त तपाईँ माइन्ड नगर्नु।
ठिक छ, मैले के खतरा चिज भन्ला नि।
के भन्नु त?
फेरि फेरि भन त, 10 दिन अगाडि रेडी भयो भने यो पालि चाहिँ 10 दिन अगाडि रेडी हुन्छ हेर हानु। दुईटा स्क्रिप्टमा यो पालि फ्ल्याट अगाडि पठाइदिन्छु, सबजना सातजना हेर्नु, तिमीहरू टुरमा नाचेर आउँछ, म स्क्रिप्ट पठाइदिन्छु म।
यो हो नि त स्पिरिट।
दा म हुन्न नि त फेरि अबको स्क्रिप्टमा त।
तर दाइ, तर सिटी दाईको क्यामेरा होइन, जस्तो जे भने हाम्रो उत्सव दाई चाहिँ हामी सबैजनाको फेभरेट हो, दामी पर्फर्म।
दाइ मेरो त्यो भ्लगमा मैले हिसाब गरिरहेको छु।
लभली फेभरेट ओहो,
अस्ति तपाईँको फर्स्ट भ्लगमा 8000 लगभग आएको छ भ्यू। एपिसोड 2 को भ्लगमा 3000 3500 मैले हिसाब गरिरहेको छु।
3500 छ। ओहो, हेर्नु त दर्शकहरू, उहाँले हेर्नु त मलाई पेल्नु भएको।
आफ्नो एजको आफ्नो
होइन, यो मैले भनेको
झन् ऱ्याक हान्छ क्या, बरु ऱ्याक हान्ने राम्रो क्या त्यो।
उत्सव दाई thank you. गाडी आउँदा नि दाइले मलाई बोक्नुहुन्छ, स्कुटर ल्याउँदा पनि दाइले मलाई बोकेर घरसम्म पुर्याउनुहुन्छ, दाइले मेरो घर देखिसक्नु भएको छ।
अरू कुरा त्यस्तो, नेक्स्ट भिडियोमा चाहिँ मलाई एउटा सानो रोल दिनु, त्यही हो।
स्योर स्योर दा, त्यो त 100%। ओहो
म्याकुरी बाबु ल।
आयुष पनि हामीसँगै जानु पर्ला।
कहाँ?
फ्लेक्सहरू प्रिन्ट गर्नु पर्यो नि त, ए मतलब डिजाइन लानु पर्यो नि त।
भोलि सुट हो र भने पर्सि हो सुट।
स्कुटरमा उत्सव दाइ यो प्र्याक्टिसबाट हामी आयौँ।
प्र्याक्टिसबाट सकेर अब हामी आफ्नो गन्तव्यतर्फ राख्दछौँ।
दाइले मलाई घर छोडिदिँदै हुनुहुन्छ।
अब घर त नभनिहालौँ, उहाँ पनि अलिअलि यताउति काम रहेछ, उहाँ धेरै जस्तो यताउति काम गरिहालेर भ्याएर अनि घर जानुहुन्छ होइन?
होइन, अहिले पहिले सुरु घरै जान्छु त।
ए ओके,
घरमा गएर बल्ल काममा जान्छु।
सही कुरा हो, घर पनि एकचोटि गएर यसो होइन
बच्चा बच्ची हेर्छु अनि मुड बनाएर आउँछु।
सही हो सही हो।
त्यसपछि गिल्ट फिल हुँदैन नि।
यस, बेलुका ढिलो ढिलो गए पनि फरक पर्दैन।
बच्चा त हो, एकचोटि भेटघाट भयो, सही कुरा हो।
है दादा?
हो नि दादा।
हजुरलाई अहिले झन् कति कति माया होला बच्चा र।
त्यही भने, त्यही पनि फेरि उज्यालोमा निक्लिँदा नि अलि अप्ठ्यारो नि त, अलि अँध्यारो पनि निक्लिनुपर्छ होइन?
हो त।
घर चाहिँ कति बजी फर्किने प्लान हो न त?
12 बज्छ होला, 12-1 बज्छ स्टुडियोमा काम हुन्छ।
है।
अनि त्यसपछि आएर अनि अब हाम्रो स्क्रिप्ट सम्झिने रातभरि बोक्ने।
ल सर, अब मेरो पठाउ दिनु भयो, मलाई धेरै खुसी लाग्यो।
ओ अघि एउटा टाइटल हालेर उत्सव दाई पठाउ रे क्या, मस्त गाली हान्थ्यो मलाई। ठिक छ,
रेटिङ चाहिँ राम्रो दिनु होला है।
रेटिङ राम्रो दिनु होला है उत्सव दाईलाई। My God. ल राखेँ दाइ, राखेँ यार।
ल बाई बाई।
बाई। हामी दोस्रो दिनको प्र्याक्टिसमा छौँ।
रियालिटी सोमा जानु र किडन्याप हुनु।
हिमेश सर, तपाईँलाई बधाई छ।
धेरै धेरै धन्यवाद।
3-4 बधाई। एउटा नयाँ गाडीको लागि जोय साहब हिट हुँदैछ, मैले थाहा पाइसकेँ। अर्को तपाईँको हाम्रो टुर हुँदैछ, 3-4 अरू के के छ? ल ल ल, मेरो त एउटा प्र्याक्टिस हो, अब अर्को म्याकुरीसँग।
यस्तो पनि स्कुटर हुन्छ? नाम मात्रको दरबार रहेछ, प्रडक्सन त यो गणतन्त्रकै रहेछ नि। गरिबी नै देखाउने भए पूर्णबहादुरको सारङ्गी देखायो भयो। धन्न मसाज सेन्टर गएर आएन छु। मसाज सेन्टर गएको भए त तिमी बाहेक सबैको देख्ने एक्सिडेन्ट हुन्थ्यो।
ल बवाल छ बवाल, पवनको र मेरो बवाल छ है। उत्सव दाइ, तपाईँ मेहनतमा हुनुहुन्छ।
3 दिनदेखि भोको छु, खाजा साजा खाना केही खुवाउनुहुन्छ भने तपाईँ त पत्रकार हुनुहुँदो रहेछ, युट्युबर हुनुहुँदो रहेछ।
म त खान नपाएर युट्युबर बल भइरहेको छु, तिमी बरु मलाई खाजा खुवाउनु, मेरो युट्युबबाट पैसा आएपछि।
नमस्कार हजुर।
प्रोडक्सन कस्तो राम्रो भाइ यार। ऊ सिर्केसमा गयो,
दाम दिनुहुन्छ र?
दाम अब आएपछि झरेपछि युट्युबमा
दिनुपर्छ के रे?
प्र्याक्टिस चलिरहेको छ, प्र्याक्टिस चलिरहेको छ। उहाँ चाहिँ हाम्रो सरोज भण्डारी, हाम्रो खतरा राइटर, एक्स्ट्रा ट्यालेन्टहरू सबै कुरा छ, क्रिकेटर पनि, बलर, ब्याटर, एभ्रिथिङ एकदम ट्यालेन्टेड, कमेडी सबै गर्ने खतरै मान्छे। अरू अरू चिज अब अरू अरू चिज हामीसँगै गइन्छ नि टुरमा होइन, अरू धेरै चिज पत्ता लगाउन मैले बाँकी छ। मलाई बिस्तारै बिस्तारै मन पर्न थालेको छ सरोज। ओ यस, पेमेन्ट आयो क्या कमेडीको दरबारको?
कहाँ आफ्नो पेमेन्टले त कहाँ जोडन किन्न सकिन्छ त नि गेम त।
ठिक छ, अरू धन्दा पनि रहेछ नि थाहा पाएँ, यो पनि पत्ता लगाउनु पर्ने छ।
हिजो साँझ ठमेल गएको।
यता पनि चलिरहेको छ है प्र्याक्टिस। ल हजुर, ल हजुर, सरी सरी डिस्टर्ब गरेको मैले माफ गर्नु होला।
सुरुमा तपाईँले बिल्ला हानेपछि उसले पनि तपाईँ दाइलाई हाने होइन क्या, उत्सव दाइलाई हाने हो क्या, यहाँबाट मात्रै एक्ट सुरु हो क्या। यहाँनिर त्यो
ल thank you so much. आहा, यो यति भएपछि सजिलो हुन्छ कि सिप सम्झिन। यसलाई म लाइनिङ गर्छु मेरो आफ्नो, म सम्झिन्छु। Thank you, thank you my dear. सबै काम यस्तो राम्रो टाइममा गर्ने, एकदम मेहनत लगाएर श्रीकेशलाई कल गरेर त खान्छ, दसैँ गर्छ। ठिक छ, म आज बस्दैछु, आज सुटिङको डे, आज मेकअप गर्दैछु।
यहाँ आउनु त।
म बजिसक्नुभयो, उहाँ मेकअप गरिसक्ने म्याकुरीले।
युट्युबमा अलिकति सब्सक्राइब गरिदिनु भनेर प्लिज, पीके भाइन्सका प्रोप्राइटर।
मेरा 11 लाखजना सब्सक्राइबरहरू
भुलेर पनि त्यता नजानु।
जति पनि नम्रता श्रेष्ठलाई सब्सक्राइब गर्नु भएको छ सबैले आएर फेरि बीके भाइन्सलाई गर्नु होला।
यस्ता
त्यसो भन्दिनँ म, सबैजना गएर गरिदिनु न।
म यस्तो छु, मेकअप गर्दैछु।
मेरो मैले हालेर
भोलिबाट बिजोग छ, ए झोला भयो केजी उता हुनुहुन्छ। मेकअप गरिदिनु होला है तपाईँ दुईजना, कसले गरिदिनु मलाई मेकअप?
हुन त मेकअप गर्ने मान्छे राम्रो किन चाहियो होइन, जो भयो मलाई चाहिँ राम्रो बनाइदिनु ल। दादा, उत्सव दादा, ओहो हजुर मेकअप भयो दादा?
हजुर। हो नि,
दारी मिलाउनु भन्नु, पहेँलो पहेँलो के सेतो सेतो भयो?
त्यसो त राखेको नि।
ए गुड गुड दादा। ए उता ट्राफिक गेटअपमा हिमेशजी हुनुहुन्छ।
के हो यो भ्लग?
यो भ्लग भने के अरे खोइ के हुन्छ थाहा छैन।
के हुन्छ थाहा
Subscribe to my YouTube channel.
Subscribe to Sundar Khanal YouTube channel.
ओहो
प्रमोट गरेर आउने हाम्रो तपाईँकोमा।
ठिक छ।
हाम्रो भन्दा तपाईँको सब्सक्राइबर धेरै चाहिँ के हान्ने गर्नै पर्यो।
अनि हजुर चाहिँ किन त्यस्तो गरे त अस्ति? तपाईँले पत्याएनन् भन्दैमा गाडी पनि नेतैवाला लिने?
के गर्ने त अब, एउटा के न के त चाहियो नि त, नेता भएको सर्टिफिकेट।
ए नेता भएको सर्टिफिकेटबाट नेता गाडी लिनुभयो। खास प्रोनाउन्सिएसन त नेता होला होइन?
त्यो नेवारी भाषामा हो भनिरहेको थियो एउटा साथीले।
ए नेवारी भाषामा, ल सही हो, कस्तो राम्रो कुरा यार। ल लाउँदा हुन्छ हजुर। ओहो
के छ अरे, यो मेरै हो।
छिस छिस पार्नु भयो है, हेर्छु है त म। ओहो यस्तो राम्रो पनि हुन्छु म।
यता प्रोसेस भाइ खिच्नु नि तपाईँ।
कता? ओहो प्रोसेस भाइ के छ? म आँखा चिम्लिँदै थिएँ क्या, त्यो छिस छिस पारिरहनु मेकअप गरिरहनु भएको थियो, डार्क सर्कल थियो, आँखा बन्द गर्नुपर्ने अवस्थाले म।
गुनासो छ मलाई एउटा।
हजुर ओहो केही नासो लिएर आउला भनेको भाइले त गु नासो पो ल्यायो त के हो?
गुनासो छ मलाई। ल्याउने नै गुनासो त हो नि।
ओहो यस्तो किन यो अवस्था कसरी आयो बाबा?
मास्क नदिएर उडायो मलाई।
मास्क दिएन? ए मैले दिइनँ, सारेगामा लिटल च्याम्प्सको होइन, मैले त दिएको कसम। त्यहाँ एकचोटि फेरि हेर्नु, सबभन्दा धेरै दिने म यो माया गरेर, राम्रो पनि गाएको भएर माया गरेर थोरै कमी कमजोरी जसको नि हुन्छ भनेर कन्सिडर गरेर माया गरेर दिएको। साथीहरू अलिक कडा परेछन् क्या अरू।
मास्क नदिएर उडायो होइन मलाई, कम चित्त दुखेको छ।
ठिक छ फेरि उडे
दिन सुतिनँ म राति।
ओहो होइन, बाबुलाई हामीले अलिकति माथि नै पुर्याऊँ भनेको, उडाऊँ भनेको, मास्क नदिएरै उडाउनु बाध्य भयो। हेर्नु सारेगामामा मास्क नदिएर पो उडाएछन् साथीहरूले।
सारेगामामा?
ग्रान्ड अडिसनमा।
प्रोसेस यस्तो छ, अब प्रोसेसले चाहिँ अब कस्तो छ भने प्रोसेसको प्रोसेसर कस्तो छ भने चारै विधातिर प्रोसेस हुन्छ नि त। राम्रो छ कि टेन्सन नलिनु। गायन पनि छ केमा? ए वा अहिले भोइस किड्समा? ए ओके ओके, ल शुभकामना है त राजालाई। ल हिमेशजी लौ न, मेरो त्यो अस्ति नै एउटा त्यो समातिएको थियो कि ट्राफिकले।
हजुर के समातेको थियो?
मेरो त्यो एउटा चिज के त्यो हुन्छ नि त्यो फोटोसोटो भएको, ए लाइसेन्स।
लाइसेन्स समात्यो?
के गर्ने होला, कसरी निकाल्ने होला?
एकछिन स्टप गर्नु न, कि एडिटमा मिल्छ यहाँ?
तपाईँको लाइसेन्स मात्र होइन, घरबारी समेत समाउनु पर्ने हो वास्तवमा।
किन त्यस्तो त्यत्रो त नभन्नु न।
भोइस अफ नेपालमा डुबाइहाल्यो, त्यही भएर नसमायो।
ओ म बचेछु नि त ट्राफिकज्यू।
एकचोटिलाई छोड्दै मैले घर जग्गा डुबा भएर।
ल
हेलो दाइ नमस्कार।
नमस्ते। ए विकास नै छ है हाम्रो टिममा, म त बल्ल आज भ्लगमा खिच्न पाएँ यार।
सिडी दाइ त हुनुहुन्छ भनेर अब आफ्नै अनुहार देखाउनु।
म त छु। अलि नम्र हुन सिक्नुहोस् न नम्रता भनेर भन्न मिलेन विक्कीजी।
तपाईँ आज लो देखिरहेको छु कि तर पुरा
लो है, प्रेसर लो भयो क्या। ओहो उहाँको त असली चेहरा आयो त कविज्यूको। दाइ त ओहो कति राम्रो भएर आउनु पछाडि यहीँ काट्नु भयो कहाँ दाइले यो?
प्र्याक्टिस गर्नु दिनु अहिले।
ठिक छ। मेरो कपाल मिलाइदिनु मिल्ला? मिल्ला? मिल्दैन भन्नुहुन्छ भने प्रुफ राखिरह। नम्रताजी हजुर अलि नम्र हुन सिक्नुहोस् रे है।
कसले भने?
मैले।
दाइ यार म जस्तो नम्र कहाँ पाउनुहुन्छ?
ए ठिक छ ल, गजब। कपाल मिलाउँदैछु हजुर है म। दुईटा नम्रतालाई एउटै डाइलग हानियो के अरे, फरक नपर्ला नि। भ्लग छोटो भयो भनेर गाली गर्नु, जे पनि खिच्या छ बस्या छ। मैले के कसैको आँखा नलागोस् भनेर यहाँ टाङ्नु भएको छ, आँखा लागिकन सुकिसकेछ। ल धन्यवाद, राम्रो हुँदैछ कपाल भयो, धन्यवाद हजुरलाई। ल है नम्रतालाई अहिले चाहिँ सुहा है सारङ्गी लिएपछि।
सारङ्गी रेटौला मौका मिले फेरि
नछिर्नु न, स्पेसल फिचर
सारङ्गीले त्यो टी सर्ट लिएर आएको हामी सबैको लागि हो। ए अडियन्सको लागि।
राम्रो आइडिया है तपाईँको।
भोइस राम्रो छैन तपाईँ।
यो सारङ्गी चाहिँ मलाई दिनु।
हजुरको भोइस पनि राम्रो छ है।
यो सारङ्गी चाहिँ मलाई
ठ्याक्कै ब्लाइन्ड डेटमा जान सुहाउँछ यो
ब्लाइन्ड डेटमा जान सुहाउँछ।
मान्ने।
भोइस राम्रो छ, ठ्याक्कै ब्लाइन्ड डेटमा जान सुहाउँछ भन्ने कुरा हो साथीहरू।
भोइस राम्रो छ र ब्लाइन्ड डेटमा जान सुहाउने भोइस
ब्लाइन्ड डेटमा? ब्लाइन्ड डेटमा हो, यसलाई ब्लाइन्ड डेटमा सजिलो पनि हुन्छ।
किन जुठो हाल्यो नानी? हामीले नखाने? कस्तो बैमानी मान्छे पनि सानी।
जीवन जल पनि खान्छौ।
सोचेको थिएँ मैले तिमीलाई एकदम कसैको रानी।
म तिमी जस्तो मान्छेलाई
दिन्न जानी जानी। होइन पानी भने यो पानी कहाँबाट राइमिङ कहाँबाट सुरु भइरहेको छ? केटाले के सोचे सोचे आयो मनमा कुरा छानी छानी।
सबै
गोबर दिमागहरू यस्तै हो।
धेरै चले
सबै बैमानी।
अनुप्रास त के के आउँछ आउँछ नि। ल है त, ल खानुस् खानुस्, अब जुठो हाल्नु भयो ठिकै छ। दिदी चाहिँ सिन्ड्रेला जस्तै देख्नु भयो अरे। उता गौरी दिदी चाहिँ सिन्ड्रेला जस्तै, यता चाहिँ घिन्ड्रेला जस्तो अरे, घिन लगाएर क्या। हाँसो न साथीहरू, ल्यान्ड भएन यो भ्लगमा जाँदैन है यो नहाँसेको चिज चाहिँ। उहाँ उता दिदी गौरी दिदी चाहिँ सिन्ड्रेला जस्तो देखिनु भयो अरे, अनि उहाँ चाहिँ घिनरेला जस्तो के घिन लाग्यो नि त भयो यस्तो कपडा लगाएर। भने त कहाँ त्यो त्यस्तो त त्यो
डायन पनि त राम्रो हुन्छ नि, डायनहरू राम्रो हुन्छ त।
डायन वा यो त
डायन पाउनु मुगलिनको बाटो जाँदाखेरि यस्तै डायनले फेरि बाटो रोक्लिन् नि।
ओ त्यसो नभन्नु न, म त प्लेनमै जान्छु यार। ए आमा
एकछिन रोक्नुहोस् त, मलाई त्यहाँसम्म छोडिदिनुहोस् र गायब क्या।
म त उहाँले रोक्नुहुन्छ भन्ने डर हो।
डढेलधुराको डायन हो क्या?
घर जाँदा लिएर जाने ढुङ्गा नि डराएर झर्दैन होला।
के अरे के अरे के झर्दैन होला?
घर जाँदा बाटोमा लिएर हिँड्ने भने ढुङ्गा नि डराएर झर्दैन होला यार भनेको क्या मान्छेहरू।
ए राम्रो आयो तर कस्तो आयो? अति त नगरौँ न साथीहरू।
म बोल्दैन भनेर जे चाहिँ
फोकस पनि भएन तपाईँको किन?
ए फोहोर फोहोर गाली गर्दैन एकचोटि सबलाई।
उडाउनु ल्याङ्ग्वेजमा
होइन? यिनीहरू जसलाई जन्न
ए जान्छ भ्लगमा, भ्लगमा गयो यो। अब तपाईँले मलाई यो नराख्नुको लागि तपाईँले मलाई अब चेक टक्क
राख्नु मलाई के मतलब छ?
म त राखिदिन्छु है, मैले बुझेको छैन, अब मैले नबुझेको चिज अब राखिदिन्छु नि।
बुझे पनि राख्नु के भयो त? फोहोर त कसले बोल्दैन, जसले पनि बोलिहाल्छ।
उहाँले चाँडो फोहोर छ
फोहोर छ।
धमलाको समय गयो भने उहाँलाई गाली गर्नुहुन्छ छाडामा भनेर भन्छ।
म त गाली गरिदिन्छु।
फोहोर त भन्नु सुन्दर सुन्दर
मलाई गीत गायो भने भिटनकै गीत गाउनुहुन्छ, हल्लाउँदै बसो।
ओहो
होइन अहिले
तपाईँको त अनुहारभन्दा मयुर राम्रो लाग्यो।
40 हान्नु पर्यो।
हेर्न बसेको लागि हेरिरहन्छ नि केटाहरू कम त हुन्छ नि। कसको के छ कहाँ कस्तो छ।
मयुर के मयुर म त बुझिनँ।
दिदीको ब्याक साइडमा मयुरको पख रहेछ कि।
ए मयुरको कुरा बल्ल बुझेँ मैले। ल
तपाईँको अनुहार चाहिँ हेरेको छैन।
ओहो सरी, माफ गर्नु होला, मेरो क्यामेरा हजुरको क्यामेरामा ठोकियो। जुधानी हो कि क्या? ल धन्यवाद छ हजुरलाई। केही त क्षति त भएन नि? ठिक छ ठिक छ, सरी। ए ठिक छ, त्यो सेफ्टी छ होइन? ठिक छ। मैले अब मेन क्यामेराको अगाडि यो के लुते क्यामेरा राख्नु, म बन्द गरेँ।
यसरी खिचेर नहाल्नु न हो। अनि के भन्छ नि, कमेडी दरबारको भ्यू भन्दा तपाईँहरूको भ्यू धेरै जान्छ कि?
छैन, मेरो त्यही नभएर त हाल्न खोजेन। अलिक फोहोर फेरि बोल्नु त।
7 भ्यू जान्छ होइन?
7 भ्यू हो, देख्नु भएको रहेछ। मेरो अस्ति 7 मात्रै भ्युज गएको छ, त्यही पनि घरकाले मात्रै हेरेर।
3 सेकेन्डमा हेरेपछि 7 भ्यू जान्छ।
ए ल ओके, म राखेँ है आजको लागि। अब पर्फर्मेन्सहरू देखाउँला। यहाँ चाहिँ लोगो आएछ, थिएन नि, आज आएछ लोगो। ल त्यहाँ अर्को सिल्ड थियो क्या, सुन्दर रोग र
म्याकुली सर
आउँदो भन्छ।
अनि अलिक उयोहरू आर्टिस्टहरू अलिक ग्याप गरेर बस्नु कि बा माथि तल बस्नु
सेल्फी हान्नु सर त्यहाँबाट।
ए म सेल्फी हान्छु।
माइक चेक गर्ने हो।
मेरो दाइहरू
7 र 9
बोल्नु त सेभेन।
एकैछिन होइन, साउन्डको दाइ आउनु भएको छैन, त्यतिन्जेल ब्रेकिङ लिइहालौँ ल।
भाइ thank you, पानी ल्याएको।
ल अलराइट, रेडी? त्यही Namrata ready for break in everybody?
आज अलिक कम हुनुहुन्छ दर्शकहरू, तर ठिकै छ।
सेटअप हुँदैछ उत्सव दाईको लागि। कमेडी दरबार हाम्रो यो कति एपिसोड हो? यो कति एपिसोड? एपिसोड कति हो यो? 8 हो? एट्थ एपिसोड हामीले खिचिरहेछौँ। बुढोबहादुरको सारङ्गीको टिम हुनुहुन्छ उहाँ, हेर्नु होला उहाँहरू हुनुहुन्छ।
फ्लेक्स पनि राखिहालौँ।
ओ कपडा म्याच भएछ पख्नु है, कपडा म्याच भएछ, कपडा म्याच भएछ भनेको उहाँ इन्टरभ्यू त उहाँको लिनुपर्ने हो। अनि मैले यसरी मेरो कपडा म्याच भएछ उहाँसँग देखाएको। भर्खर उत्सव दाईले पर्फर्म गरिसक्नुभयो, नम्रताजीले पनि पर्फर्म गरिसक्नुभयो, रोस्ट हानिसक्नुभयो।
तिम्रो हात माइक देऊ त। हाम्रो अडियन्सको एकजना भाइ हुनुहुन्छ।
यो वान फ्लोमा अब एन्ड गर्ने ल।
ल अब वान फ्लोमा एन्ड हुन्छ है। तपाईँलाई नम्रताजीले बोलाएपछि उठ्नु होला है, बस्नु न अहिले।
म पनि खिच्नु परेन, आफू पनि देखिनु परेन भनेर यसरी
नउभे तपाईँ
हो। तपाईँलाई फुटेज दिने? ए हुन्छ, तपाईँले त फुटेज खानुहुन्छ भने हो त।
ल नम्रता रेडी।
एपिसोड 8 भन्नुभएको थियो क्या, कति सकिसक्यो।
हामी अब 10 मिनटमा आजको इभेन्ट गर्छौँ।
दर्शकहरू पनि यहाँ हुनुहुन्छ, गाई दिदी हुनुहुन्छ, यता
अडियन्सहरू प्लिज कतै नगइदिनु होला, हामीसँग प्रदीप खड्का र एक्टर मुभीको टिम हुनुहुन्छ है।
छ। म नम्रता दिदी हजुरलाई पहिलो पटक पिओडी पाएकोमा बधाई छ हजुरलाई। नढल्नु न, ओ हो अहिले सुन्दैखेरि ढल्न लाग्नु अरे तपाईँलाई एकदम बधाई। कस्तो लागिरहेछ भन्नु त एकचोटि?
एकछिन म स्पिच रेडी गरेर आउँछु।
ट्राफिकसँग डराइ क्या हो, पिओडी दिए त।
ल खुसी लाग्यो एकदम भेट्नु है। तपाईँले शुभकामना।
ल अब खाना खानातिर लाग्नु पर्यो।
Thank you so much. हुन्छ हुन्छ हुन्छ,
हजुरलाई बेस्ट अफ लक पूर्णबहादुर सारङ्गी भाइ। ठिक छ ब्रदर।
ठिक छ ठिक छ।